अत्याचारको विरुद्धमा बोल्छन्, घुसखोरी र खटाको सबै बोला खोल्छन् दुनियाँले माने। अन्याय र अत्याचारको विरुद्धमा बोल्छन्, घुसखोरी र खटाको सबै बोला खोल्छन् दुनियाँले माने। सीधा कुरा जनतासित गर्छन् अन्याय भङ्ग, जताततै चर्चा छ रवि लामिछाने, जताततै चर्चा छ रवि लामिछाने, जताततै चर्चा छ रवि लामिछाने, जताततै चर्चा छ रवि लामिछाने।
तपाई हाम्रै माझबाट उहाँले सबै कुरा पर्दाफास गरिदिनुहुन्छ। यो हत्या हो, यो श्रृङ्खलाबद्ध हत्या हो, यो निर्मलाको हत्याकाण्डदेखि जोडिएर आएको हत्याकाण्ड हो। अब यो सबै कुरा पर्दाफास हुन्छ भन्ने कुरा विश्वास व्यक्त गर्दै पुनः यो गीत लिएर हामी अब केही हाम्रा केही कार्यक्रमहरू छन्, यो उल्लासका कार्यक्रमलाई हामी अझ उल्लासमय बनाउनेछौँ।
र आन्दोलन, अब हामी आन्दोलनको सिलसिलामा उभिएका छौँ। अब हामी पुरा स्वर्गीय पुरा सैनिकजीको हत्यारा पत्ता लाग्नको निमित्त आन्दोलनमा उभिनेछौँ। अर्कोलाई न्याय निमित्त हामी हत्यारा पत्ता लगाउनको निमित्त हामी आन्दोलन गर्नेछौँ। आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, 3 करोड न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूको जित हो यो। यो जित कसको? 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 न्यायप्रेमी, न्यायप्रेमी जनता, न्यायप्रेमी जनता, न्यायप्रेमी जनता। रवि लामिछाने, रवि लामिछाने।
नमस्कार दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, तपाई समक्ष सधैँ विभिन्न दुखद भिडियोहरू प्रसारण गर्ने गर्छौँ। आज विशेष गरी निकै खुसीको माहौल रहेको छ। रवि लामिछाने दाईको शुभचिन्तकहरू लगायत म पनि एकदमै चिन्तामा थिए। साथै संसारभरि छरिनुभएका 3 करोड नेपालीको ढुकढुकी रवि लामिछानेज्यू जेलबाट रिहाई हुनुभएको छ। उहाँ 5 लाख रुपियाँ तिरेर निस्किनु भएको छ। धरोटी 5 लाख रुपियाँ तिरेर धरोटीमा निस्किनु भएको छ। साथै धेरैजना उत्साहित हुनुहुन्छ, तर प्रहरीले नजिक आउन दिएको अवस्था छैन। यहाँहरू समक्ष यो खुसीको खबर सुनाउन चाहन्छौँ कि रवि लामिछानेज्यू आज निस्किने कि ननिस्किने भन्ने विषयलाई लिएर यहाँहरू निकै नै चिन्तित हुनुहुन्थ्यो। सोही चिन्ताको घडी सकिसकेको छ। लामो प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै लामो समयपछि सबै सम्पूर्ण विभिन्न जिल्लाबाट, विभिन्न ठाउँ, विभिन्न गाउँबाट रवि लामिछाने दाईका लागि जुन समर्थन गरेर आउनुभएको थियो, कतिले खानुभयो होला, कतिले खानु भएन होला, कति रात दिन चिन्तामा बस्नुभयो दाईको लागि। आज उहाँ बाहिर निस्किँदा यहाँ सबैको अनुहारमा अवश्य पनि हाँसो हुनेछ। यहाँहरूलाई स्वागत गर्नका लागि सबैजना उभिनु भएको छ र स्वागत पनि अवश्य गर्नुहुनेछ। साथसाथै रवि लामिछाने दाई आज निस्किँदै हुनुहुन्छ बाहिर अब केही समयमा, तर उहाँ रिहा भइसकेको कुरा, धरोटीमा निस्किसकेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। भदौ 9 काठमाडौँ पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा पक्राउ परेका टेलिभिजन कार्यक्रम प्रस्तुता रवि लामिछाने सहित 3 जना धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। सोमबार जिल्ला अदालत चितवनका न्यायाधीश हेमन्त प्रकाश रावलको इजलासले आत्महत्या दुत्साहन गरेको कसुरमा धरोटी लिएर तिनैजनालाई छाड्न आदेश दिएको हो। जिल्ला अदालत चितवनका रजिस्ट्रार रुद्रमणि गिरीले लामिछानेलाई 5 लाख, सञ्चारकर्मी युवराज कडेललाई 3 लाख र नर्स अस्मिता भनिने रुकु कार्कीलाई साधारण तारिकमा छाड्न आदेश दिएको बताए। उनले अनलाइन खबरसँग भने, अब उहाँहरूले धरोटी बुझाएपछि थुनामुक्त गरिनेछ। अदालतले धरोटीमा छाड्ने आदेश दिएसँगै तिनैजनाले हिरासत बाहिरै रहेर थप कानुनी प्रक्रियाको सामना गर्नेछन्। लामिछाने सहित 3 अभियुक्त विरुद्ध लागेको आरोप भने अन्तिम फैसला आएपछि मात्रै पटाक्षेप हुनेछ। यसअघि जिल्ला प्रहरी कार्यालय चितवनले 10 दिनसम्म अनुसन्धान गरेर आइतबार राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको थियो। कार्यालयले अनुसन्धान प्रतिवेदनको अध्ययन सोही दिन सकेर जिल्ला अदालत चितवनमा आत्महत्या दुस्साहनको मुद्दा दर्ता गराएको थियो, तर नर्स कार्कीको मात्रै बयान सकिएकाले तिनैजनालाई हिरासतमै राखियो। लामिछाने र कडेलको बयान सोमबार सकिएपछि थुनछेक बहस भएको थियो। पत्रकार शालिग्राम पुडासैनी लामिछाने प्रस्तुता रहेको शिक्षा कुरा जनता संघका पूर्व संवाददाता हुन्। हालै न्युज 24 छाडेर उनी माउन्टेन टेलिभिजनमा कार्यरत थिए। उनी 20 साउनमा चितवनको एक होटलमा झुन्डिएको अवस्थामा भेटिएका थिए। आत्महत्या गर्नु पूर्ण उनले लामिछाने, कडेल र कार्कीका कारण आफू मर्न बाध्य भएको भन्दै आफ्नो मोबाइल रेकर्ड गरेको भिडियो बाहिरिएपछि प्रहरीले 30 साउनमा तिनैजनालाई पक्राउ गरेको हो। मुलुकी अपराध सहितको दफा 185 अनुसार लगाएको आत्महत्या दुस्साहनको कसुर प्रमाणित भए 50,000सम्म जरिवाना, 5 वर्षसम्म जेल वा दुवै हुन सक्छ। तर जिल्लाको फैसला चित्त नबुझे उच्च अदालत हुँदै सर्वोच्च अदालतसम्म पुनरावेदन अदालत हुँदै सर्वोच्च अदालतसम्म पुनरावेदन दर्ता गराउन सक्ने प्रावधान पनि छ। लामिछाने समर्थकले उनी पक्राउ परेदेखि नै प्रदर्शन जारी राखेका थिए। आइतबार उनी छुट्न सक्ने भन्दै पुगेका सयौं समर्थक झडप हुँदै केही घाइते पनि भए। त्यही कारण सोमबार हुन सक्ने सम्भावित लक्षित गरी जिल्ला प्रशासन कार्यालय चितवनले निषेधाज्ञा जारी गरेको थियो। बिहान 6 बजेबाट अर्को सूचना जारी नभएसम्म हुलदङ्गा वा अशान्ति गर्ने उद्देश्यले 5 जना भन्दा बढी एकै ठाउँमा भेला हुन नपाइने पनि निर्देशन जारी गरेको थियो। निषेधाज्ञा लागू हुने 4 किल्ला समेत तोकिएको थियो, जसअनुसार पूर्वतर्फ बाइपास सडकतर्फ आन्तरिक राजस्व कार्यालयको चोकदेखि घरेलु कार्यालयको चोकसम्म, पश्चिमतर्फ लोकमार्गको सप्तगण्डकी अस्पताल चोकदेखि 24 कोठी चोकसम्म र उत्तरतर्फ बाइपास सडकको आन्तरिक राजस्व कार्यालय चोकदेखि भरतपुर अस्पताल पुरानो मेडिकल कलेज जाने चोक नारायणी मावि कृषि ज्ञान केन्द्र हुँदै पूर्व पश्चिम लोकमार्गको 24 कोठी चोकसम्म विज्ञान निषेधाज्ञा जारी गरेको थियो। दर्शकवृन्द, जतिसुकै कष्ट झेल्नु परे पनि आज 3 करोड नेपालीको आँखामा खुसीको आँसु रसाउनुको साथसाथै प्रत्येकको अनुहारमा ती टुटिरहेका वृद्ध आमा बाबा र धेरै पीडितहरूको अनुहारमा मुहारमा हाँसो चम्किएको अवस्था छ। रवि लामिछाने दाई लगायत तिनैजनालाई अदालतले धरौटीमा छोडेको यो जानकारी गराउँदै आजको यस भिडियोलाई संसारभर छरिनुभएका रवि दाईका सम्पूर्ण शुभचिन्तकसम्म पुर्याइदिनु हुन अनुरोध गर्दै आजको यस भिडियोलाई यहाँले सक्दो हेरेर माया गरिदिन अनुरोध गर्दै।
न्यायप्रेमी जनता, न्यायप्रेमी जनता, न्यायप्रेमी जनता, यो देश कसको? यो जित कसको? यो जित कसको? यो जित कसको? हार्दिक हार्दिक धन्यवाद भन्दै म फेरि पुनः एकपटक यहाँबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल न्यायपालिका न्याय जनता, जय 3 करोड जनता।
धन्यवाद, विशेष विशेष धन्यवाद मगेन्द्र देउजाज्यूलाई। यसै गरी हामी अन्त्यमा छौँ, अब एकजना मात्रै हुन्छ। यहाँ जेरी ताम्राकारज्यूले छोटो 1 मिनट कुरा राख्दै हुनुहुन्छ। हामी अब यहाँ धेरै डिस्टर्ब गर्दैनौँ। विशेष गरी यहाँहरू सम्पूर्णलाई धन्यवाद प्रकट गर्न चाहन्छौँ र
एकछिन एकछिन, मैले धेरै पहिलाको एउटा भाषणमा के भनेको थिएँ भन्दाखेरि 17,000 मान्छे मारेर सत्तामा बसेर रवि लामिछाने सरलाई फसाउँछु भन्ने प्रचण्डज्यू र तपाईँको छोरीको सपना कहिले पुरा हुँदैन भनेको थिएँ कि थिइनँ? आज हेर्नुहोस् त प्रचण्डज्यूको हालत। सत्यको जित भयो कि भएन? रेणु दाहालको हार भयो कि भएन? जनता शक्तिशाली छ कि छैन रहेछ? अब होसियार भ्रष्टाचारी, हत्यारा, अत्याचारी सबैजना यो देशको जति पनि घुस खाएर भ्रष्टाचार गर्नुभएको छ, अब एउटा युवाको सरकार सुरु हुनेवाला छ। त्यो सरकारले देशमा रोजगार सिर्जना गर्छ, त्यो सरकारले देशमा विकास गर्छ, त्यो युवा सरकारले देशमा अन्याय अत्याचार परेकोलाई न्याय दिन्छ। त्यसैले रवि लामिछाने जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। यो जित कसको?
धन्यवाद जेरी ताम्राकारज्यू, विशेष विशेष धन्यवाद वीर गोर्खाली युवा अभियानका साथीहरू र 100 ग्रुपलाई एकदमै धन्यवाद प्रकट गर्न चाहन्छु, जसले स्वयंसेवकको महत्त्वपूर्ण भूमिका सफलतापूर्वक पुरा गर्नुभएको छ। आभार प्रकट गर्न चाहन्छु। अब यो कार्यक्रम सकिसकेको घोषणा गर्दछु। यस्तै यस्तै कार्यक्रमहरू हामीले ल्याउने नै छौँ।
यो देश खाएको अवस्था छ, तिनलाई जेल हाल्ने कि नहाल्ने? अर्को कुरो, डाक्टर बाबुराम भट्टराई भएको थियो, 20 अरब खान नपाएर प्रचण्डले छोडेर भौतारेर हिँडेको छ। आज रवि जेल जाने होइन, रवि जेल जानुभन्दा पहिला प्रचण्ड जेल जानुपर्छ, केपी ओली जानुपर्छ, त्यसपछि शेरबहादुर देउपा जानुपर्छ, गृहमन्त्री बादल जानुपर्छ। बिना भोटको, बिना जनसमर्थनको राष्ट्रपतिले राजीनामा दिनुपर्छ, राजीनामा दिनुपर्छ। यो देश हाम्रो हो, कसैको बाउको बिर्ता होइन। यो देशलाई हामीले बचाउनु छ, युवा शक्तिलाई जगाउनु छ। हामी अभिभावकीय भूमिका खेलेर देशलाई बचाउँछौँ, रविलाई बचाउँछौँ। अझ न्यायाधीशले गद्दार गरेर गलत निर्णय गर्छ भने उसलाई पनि हामीले चलाउँछौँ। हामी मर्न तयार छौँ। आज बुझ धरतीको सम्मान गरौँ, राष्ट्रदेवलाई माया गरौँ। हामी सबै नेपाली एक हौँ। नेपाल आमा रोइरहेकी छन्, नेपाल आमाको मुहार हँसाउँ। यो भ्रष्टाचारी विखण्डनकारी अपराधीहरूलाई तलुवा चटाउँ, देशबाट भगाउँ। यो जवाज हो। जब यी नरपिचासहरू, महिषासुरहरू, भ्रष्टाचारीहरू, विखण्डनकारीहरू, निर्मलाका हत्याराहरू, शालिग्राम बुढानीका हत्याराहरू, एक एक गरेर हामीले विसर्जन गर्छौँ, रोडमा आगो लगाएर बाँड्छौँ। देशको कसम हो, तपाईँहरू जानुहोस्, देशको माया छ, धरतीको माया छ, धरतीले आफ्नो आशीर्वाद दिन्छ। यति बुझ्नुहोस्, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानाधर्मस्य तदात्मानं सृजाम्यहम्। हामी एउटा कृष्ण भएर जन्मेर कंसहरूको नाश गर्नु छ। युवाले यो देशलाई चलाउनै पर्छ, एक चलाउनु पर्छ, दुई चलाउनु पर्छ। हामीले काँधमा काँध मिलाएर युवा शक्तिलाई अगाडि बढाएर पहिला हामी नेपाली बनाऊ। यहाँ जात पात कोही पनि छैन। हामी पहिला नेपाल आमाका सन्तति बनाऊ, यो डुब्न लागेको देशलाई बचाऊ, रविलाई रिहाइ गर्न बाध्य बनाऊ। रविले जितिसकेको अवस्था छ। अब।
म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो खुसीको खबर, यो तमाम नेपाली जनताको एउटा गर्वको खबर हो। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, अब निर्मलाको हत्यारा पत्ता लाग्नेछ, अब शालिग्रामको हत्यारा पत्ता लाग्नेछ, रवि लामिछाने हत्यारा लगाएर अब हामीले न्यायको आवाज गर्नेछौँ। रवि लामिछानेलाई प्रधानमन्त्री उहाँले बन्छु भन्नुभएको होइन, हामी नेपाली जनताले बनाउँछौँ भनेको हो। हामी अब बनाउनेछौँ। कृपया रवि दाईको गीत राखिदिनु होला। यो नेपाली जनताको न्याय हो। उहाँप्रति धन्यवाद प्रकट गर्न चाहन्छु। रविलाई एउटा गीत लगाइदिनु। यो कम्युनिस्टले बनाएको गीतले आज कम्युनिस्ट सरकार अब ढल्छ, हेर्दै जानुहोस्। यो दङ्गलै अब यो कम्युनिस्टले बनाएको गीतले, यो आवाजले यो सरकार डर्छ, हेर्दै जानुहोस्। रवि लामिछाने जस्तो मान्छेलाई हामीले अब प्रधानमन्त्री बनाउँछौँ। उनले बन्दिन भनेर पाउँदैनौँ, हामीले बनाउँछौँ। अब हेर्दै जानु होला।
संविधानका विदेशमा भेटिएका अलपत्र परेका नेपालीहरूलाई नेपाल ल्याएर उद्धार गर्नुभयो नि। हो नि, उहाँले त धेरै राम्रो काम गर्नुभयो।
होइन है छोरा, गाउँभरि सबैले रवि रवि भन्छन्। होइन, रविले के जाँचो त्यस्तो काम गरेछ, त्यस्तो चर्चा पाउँछ।
यतिसम्म साहसी छन् गए ज्यानै जान्छ, पत्रकार मन्त्रीमा नि छुट्टै आफ्नै शान छ दुनियाँले माने। यतिसम्म साहसी छन् गए ज्यानै जान्छ, पत्रकार मन्त्रीमा नि छुट्टै आफ्नै शान छ दुनियाँले माने। सिधा कुरा जनतासँग गर्छन् अन्याय भङ्ग, जताततै चर्चा छ रवि लामिछाने, जताततै चर्चा छ रवि लामिछाने, जताततै चर्चा छ रवि लामिछाने।
गुन्डागर्दी कहाँ गयो भन्नुहुन्थ्यो।
टेक्निसियन भाइलाई एकैछिन यो गीत पज गरिदिनु होला।
जुन दिनबाट रवि दाइले कार्यक्रम चलाउनु भयो त्यही दिनबाट यिनका दिन गए। यी बुढा पछि सक्यो अब त।
मिनेटमा तपाईँ हाम्रै माझबाट उहाँले सबै कुरा पर्दाफास गरिदिनुहुन्छ। यो हत्या हो, यो श्रृङ्खलाबद्ध हत्या हो, यो निर्मलाको हत्याकाण्डदेखि जोडिएर आएको हत्याकाण्ड हो। अब यो सबै कुरा पर्दाफास हुन्छ भन्ने कुरा विश्वास व्यक्त गर्दै पुनः यो गीत बजाइदिएर हामी अब केही हाम्रा केही कार्यक्रमहरू छन्, यो उल्लासका कार्यक्रमलाई हामी अझ उल्लासमय बनाउनेछौँ।
र आन्दोलन, अब हामी आन्दोलनको सिलसिलामा उभिएका छौँ। अब हामी पुरा स्वर्गीय पुरा सैनिकजीको हत्यारा पत्ता लगाउनको निमित्त आन्दोलनमा उभिनेछौँ। कि एउटाले न्याय पाए, एउटाले न्याय पाए, अर्कोलाई न्याय निमित्त हामी हत्यारा पत्ता लगाउनको निमित्त हामी आन्दोलन गर्नेछौँ। आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, 3 करोड न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूको जित हो यो। यो जित कसको? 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 न्यायप्रेमी, न्यायप्रेमी जनता, न्यायप्रेमी जनता, न्यायप्रेमी जनता, रवि लामिछाने, रवि लामिछाने।
हामी देखाउँछौँ यो रातो अबिर रेणु दाललाई लगाउन छौँ, रेणु दाललाई। प्रचण्डज्यू कता हुनुहुन्छ? अब देशमा हाम्रो रवि लामिछाने सरलाई प्रधानमन्त्री बनाउन र यो देशमा युवाको सरकार बनाउन अब हामी पछि हट्नु हुँदैन। यसै भन्दै गरी रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, एसपी मल्ल होसियार, रवि लामिछाने जिन्दाबाद। देशमा आज सत्यको जित भएको छ। हाम्रो 10 औ 11 दिनको आन्दोलनमा यत्रो सङ्घर्ष आज सफल भएको छ। यो संसारमा सत्य मरेको छैन रहेछ।
आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी विजय जुलुसको निश्चय रूपमा हामी खबर गर्नेछौँ कि रवि दाइले ल्याएर हामी काठमाडौँमा लाखौँ जनता उर्काएर अबिर जात्रा गर्नेछौँ। त्यो जात्रा हामी गर्नेछौँ। जसरी आन्दोलन भयो उहाँको निमित्त फेरि हामी अबिर जात्रा गर्नेछौँ। हामी यहाँहरूको माझमा खबर गर्नेछौँ। काठमाडौँको हामीले ठाउँ निश्चित तोकेका छौँ। भृकुटी मण्डपको रोड जुन छ त्यो रोडभरि आम नेपाली जनतालाई, आम न्यायप्रेमी जनतालाई हामी त्यहाँ उतारेर रवि दाईको भव्य स्वागत गर्नेछौँ भनेर यहाँहरूको साथमा बिदा हुन चाहन्छु। म नागेन्द्र गोर्खा न्यायप्रेमीको खोजीमा हिँडेको थिएँ। आज मैले जुन किसिमको हामीले आन्दोलन गर्यौँ त्यो आन्दोलन सक्सेसफुल भयो। यस्तो किसिमको आन्दोलन अब म फेरि गर्नेछु भन्दै म यहाँहरूको माझमा बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। हामी अब यो हामीले भनिसक्नुभयो, अब हामी यो विजय जुलुस आदरणीय रवि लामिछाने जुलुस हाम्रो यो कृपया है, हामी अब यो विजय जुलुसलाई कृपया म प्रहरी प्रशासनका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो कृपया आज हाम्रो यो अन्तिम चाहिँ आजको यो हाम्रो कार्यक्रम हो यो रवि दाईको विषयमा हामी यही र्याली हामी माइतीघर मण्डलातर्फ प्रवेश गर्नेछौँ। यो उत्सवलाई हामी पुर्याउन चाहन्छौँ माइतीघरतर्फ। कृपया गाडी माइतीघरतर्फ लगिदिनुहोस्। कृपया यही मनाउने भन्ने कुरा भयो, ठिकै छ, हामी यही मनाउँछौँ।
रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने,
घुसखोरी र फटाहा सबैको खुल्छ। दुनियाँले माने, सेवा गर जनता, सेवा गर्छन्। जताततै चर्चा छ, रवि लामिछाने। जताततै चर्चा छ, रवि लामिछाने। जताततै चर्चा छ, रवि लामिछाने। जताततै चर्चा छ, रवि लामिछाने।
धन्यवाद, धन्यवाद, सबैलाई धन्यवाद। कृपया यो बन्द गरिदिनु होला। हामी कार्यक्रमको अन्ततिर छौँ। यो उल्लासलाई हामी सल्लाह गरेर हामी सामाजिक सञ्जालबाट हामी अपडेट गराउनेछौँ। यो रवि लामिछानेलाई अगाडि ल्याएर हामी यो विजय जुलुस हामी मनाउने नै छौँ। यसप्रति हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। अब विशेष गरी यहाँ सम्पूर्ण आयोजक तपाईँहरू सम्पूर्ण हो, तपाईँहरू सम्पूर्णप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। विशेष गरी कार्यक्रमलाई व्यवस्थित गरिदिनु हुन, व्यवस्थित गर्नको निमित्त महत्त्वपूर्ण भूमिका खेलिदिनु हुने नगेन्द्र देउजाजीप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसै गरी सामाजिक युवा अभियन्ता जेरी ताम्राकारज्यूलाई पनि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी हाम्रो सन्तोष सिलवालज्यूलाई पनि धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी हामीलाई विभिन्न तवरबाट आर्थिकदेखि लिएर हरेक सहयोग गर्नुहुने रुक्मणी खनेगा यहाँ हुनुहुन्छ, उहाँलाई पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। अनि यसै गरी सामाजिक युवा अभियन्ता बब्लु गुप्ताज्यूलाई पनि धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी यो हाम्रो कार्यक्रमलाई, यो आन्दोलनलाई महत्त्वपूर्ण भूमिका दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू सम्पूर्णलाई धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी म हाम्रा युवा अभियन्ता मनोज सापकोटाज्यूलाई पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। अब अन्तिममा तपाईँहरूलाई एउटा छोटो मन्तव्य राख्दै हुनुहुन्छ नगेन्द्र देउजाज्यू, उहाँले मन्तव्य छोटो राखेपछि हामी कार्यक्रमको अन्त्य भएको घोषणा गर्दै म तपाईँहरूकै सौरभ भण्डारी बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल।
यो जित पक्कै पनि न्यायको जित भएको छ। यो जित हामी 3 करोड नेपाली जनताको न्यायको निमित्तको जित हो। यो जितलाई हामी नेपाली जनताले, न्यायप्रेमी जनताले शिखरको चुचुरोमा उभिएर पनि वर्णन गर्न सक्दैनौँ। तपाईँहरूको साथ र सहयोगको अपेक्षा गरेका छौँ हामीले। अब यो सबभन्दा विशेष म धन्यवाद युट्युबका साथी जो अहोरात्र खटेर हामीलाई साथ दिनुभएको छ, विशेष धन्यवाद म युट्युबका साथीहरूलाई दिन चाहन्छु। सुरेश गिरी मेरो मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तमाम सुरक्षा प्रहरीमा खटिनुभएका तमाम साथीभाइहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु कि उहाँहरूले हाम्रो शान्तिपूर्ण आन्दोलनमा कुनै।
बिदा हुन चाहन्छु म कुशल केसी। हस्त नमस्कार।